हेलो साथीहरू, नमस्ते। अनि यहाँहरू सबैलाई मेरो युट्युब च्यानल आरआर बान्तामा स्वागत छ। तपाईहरू कस्तो हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? सायद सब ठिकठाक होला। आजको भिडियोमा म तपाईहरूलाई बारीको पछिल्लो अपडेट लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरूलाई अहिलेसम्ममा बारीमा के के फलिसकेको छ भन्ने कुराहरू म देखाउन गइरहेको छु। कृपया यो भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला। र यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनुहोला है त। अनि सँगसँगै यो भिडियोलाई लाइक, सेयर अनि मनमा केही भए कमेन्ट पनि गर्न सक्नुहुनेछ। र मेरो भिडियोको अन्य लिङ्कहरू तलको डिस्क्रिप्सन बक्समा राखिएको छ, त्यहाँ गएर तपाईहरूले अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ है त। अब लागौँ आजको भिडियोतर्फ।
लागेको होला। यो फेरि धुनु नपर्ने टाइपको साग छ अनि
ओइल आउँछ, यो भित्रै लानुपर्छ। कोही त यता पास गर्नु न बरु हामी चुराएर।
नधुई चाहिँ नखाने हो कि फोहोर
यता दुलोबाट आउने नि, के को पास हौ उता। म छिर्छु नि त।
यता लग्यो हौ दाइ।
कस्तो बारी कस्तो लाग्यो त? बारी डुलियो सबै?
बारी डुल्यो होइन, समग्रमा साग पनि बोक्यो होइन, नेपाली रायो साग टोकिहालिन्छ कि
मनपर्छ यो रायो साग?
अत्याधिक मेरो बेस्ट साग मध्येको रायो साग हो कि
केसँग मिल्छ यो चाहिँ?
यो बङ्गुरको मासु।
नेपालमा रायो साग पनि फलाएको छ है यहाँनिर।
ए रन्दाईहरूकोमा दह्रो रहेछ नि हौ रायो साग।
त्यसो भन्छ भरे उसले खाँदैन सब्जी हाम्रो घरको।
अहिले।
मकै पनि फलेछ हौ साथी हो, मकै फलेको छ, घोगा लागिसकेको छ। अब अलिक दिनमा खाने हुन्छ है त हरियो मकै एकदमै। ल आउनुहोस् है साथी हो, आज चाहिँ म तपाईँहरूलाई के के फलेको छ भन्ने कुरा मात्रै म देखाउन खोज्दैछु। यहाँ चाहिँ टमाटर फलेको छ, अब रातो हुनु छ। खोर्सानी पनि यस्तो मजाले फलेको छ, हेर्नुहोस्, एकदमै मजाको खोर्सानी छ, दाछी बनाई खानु खालको खोर्सानी छ, हेर्नुहोस्। अब तपाईँहरूलाई दाछी भनेको के हो के भन्न अथवा त्यसो लाग्छ, दाछी भनेको चाहिँ दहीमा खोर्सानी पकाएर खाइन्छ, त्यसलाई चाहिँ दाछी भनिन्छ, एकदम मजा हुन्छ। हेर्नुहोस् कस्तो मजाको खोर्सानी छ, लामो लामो खालको। क्याप्सिकम पनि मजाले फलेको छ। यो चाहिँ ग्रिन पेपर अथवा क्याप्सिकम भनिन्छ यसलाई, खोर्सानीकै एउटा प्रकार हो। उहाँ हेर्नुहोस् रातो पाकेर पहेँलो रातो भइसकेको छ, त मजाको छ है साथी। हेर्नुहोस् आजको मेरो भिडियो कस्तो लाग्दैछ, तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, भिडियोलाई लाइक, सेयर, सँगसँगै केही मनमा भए कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ बन्दै नभुल्नु होला है त साथी हो। फलेको फलेको कुरा है आज मैले देखाएको छु तपाईँहरूलाई। यो चाहिँ बैगुन हेर्नुहोस् त, कालो बैगुन पनि फलिसकेको छ। यहाँ एक किसिमको साग यसरी मजाले हलहल आएको छ। खोर्सानी चाहिँ हेर्नुहोस् एकदम मजा मजाको छ खोर्सानी चाहिँ एकदमै खाउँ खाउँ परेको। यहाँ चाहिँ ठाडे खोर्सानी फलेको रहेछ साथी, पिरो हुन्छ यो खोर्सानी, एकदमै खानालाई मजा हुन्छ। फर्सी हेर्नुहोस् साथी हो, फर्सी मजाले गट्टा लागेको छ, ठुलो भएको छ। यहाँ तल पनि एउटा झुन्डिरहेको छ। पहेँलो खालको फर्सी पनि मजाले फलेको छ। सेतो खालको फर्सी, फर्सीको सानो गट्टा हेर्नुहोस्, हरियो मजाको, खाँदा मिठो हुन्छ जस्तो छ। टमाटर हेर्नुहोस् त मजाले फलेको छ, अब पाक्न मात्रै बाँकी छ है साथी हो। यहाँ त पाक्न पनि सुरु भइसकेछ, हेर्नुहोस् त कस्तो मजाले रातो भइसकेको छ। हेर्नुहोस् त खोर्सानी एकदमै मजाको, तल हेर्नुहोस् सबभन्दा ठुलो छ, कस्तो मजाको छ है त। यो खोर्सानी पनि हेर्नुहोस्, थरी थरीको खोर्सानीहरू छ हौ साथी हो यहाँनिर नि, एकदम हेर्नुहोस् न एकदमै कस्तो खालको है खोर्सानी। यसलाई ठक्कै नुन तेल लाएर भुटी खानु मजा हुन्छ है त। आफ्नो बारीको टमाटर चाहिँ तिनवटा चाहिँ पाके पाके जस्तो भएको छ है। अनि आज चाहिँ हामी सयपत्री फुल पनि रोप्दैछौँ हामी। अब दसैँ तिहार आउने बेला भइसक्यो साथी हो, त्यही भएर सयपत्री फुल पनि रोपेको छौँ। अनि यहाँ हेर्नुहोस्, टुक्रेको करेला पनि फलेको छ है साथी हो। बोडी पनि फल्न थालिसकेको छ। आज चाहिँ म तपाईँहरूलाई के के फल्दैछ भन्ने कुरा चाहिँ म देखाउँदैछु। बोडी पनि फल्न थालेको छ है साथी हो। काँक्रा हेर्नुहोस् साथी हो, काँक्रा पनि फलेको अवस्था। काँक्रा हेर्नुहोस् त साथी हो, यो बोटमा दुईवटा फलेको छ काँक्रा। अब यो खाने बेला भइसकेको छ है साथी। त्यो बोटमा दुईवटा काँक्रा, यो बोटमा दुईवटा काँक्रा, चारवटा काँक्रा भएछ है साथी हो।
तलमा दुईटा।
एकदम मिठो छ खानको लागि, एकदमै स्वादिलो छ। यो डल्ले डल्ले परेको छ है त। यो बोटमा चाहिँ चिचिलाहरू लाग्दैछ है साथी हो। यहाँ सेतो फर्सी है त। आज चाहिँ म तपाईँहरूलाई बारीमा के के फलेको छ भन्ने भिडियो बनाएर देखाउँदैछु है त साथी हो। कृपया दुःख नमानिकन हेरिदिनु होला। अनि यहाँ पनि बाँधेर राखेको छ। यहाँ पनि हेर्नुहोस् फर्सी, हेर्नुहोस् त, फर्सी निकै फलेको छ यसपालि साथी हो। कस्तो लाग्छ है त तपाईँहरूलाई? र आजभन्दा 2 महिना अगाडि रोपेको आलु चाहिँ यस्तो बढेर आएको छ। कतिको फल हुँदैछ, मुसाले खायो कि के भयो, तर यस्तो भएको छ है साथी हो। ल हाम्रो सागबारी अहिले यो हाम्रो सागबारी अथवा मेरो सागबारीको पछिल्लो अपडेट यस्तो छ है साथी हो। एकदमै यसरी सप्रेर आएको छ बारी। अब केही न केही मिठो फलहरू खान दिन्छ होला है त साथी हो। तपाईँहरूले कहाँदेखि हेरिदिनु भयो मेरो भिडियो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू पहिलोचोटि मेरो च्यानलमा जोडिनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सँगसँगै यो भिडियोलाई लाइक, सेयर र मनमा के भए कमेन्ट पनि गरिदिनु होला है त साथी हो। Thank you very much. See you in next video.